आज हामीसँग हुनुहुन्छ राजन केसी सर। हजुरलाई हाम्रो गफगान पोडकास्टमा चाहिँ स्वागत छ सर।
धन्यवाद सागर सर।
हजुर लामो समयदेखि मिडिया सेक्टरमा काम गर्नुभएको थियो अनि अहिले फेरि अब यता कानुन व्यवसायी हुँदै हुनुहुन्छ। यहाँसम्मको यात्रा चाहिँ हजुरको कस्तो रह्यो? कसरी यता कानुनतिर आउने चाहिँ हजुरलाई चाहिँ सपोर्ट अथवा इन्सपिरेन्ट?
सागर सर, अब यो हजुरको प्रश्नमा नि मैले यो उत्तर दिइरहँदा मैले भारतका पूर्व राष्ट्रपति अब्दुल कलाम उहाँलाई सम्झेँ, जो स्वर्गीय भइसक्नु भएको छ, मिसाइल म्यान साइन्टिस्ट भनेर चिन्नुहुन्छ। उहाँको एउटा डेफिनेसन थियो क्या, एउटा स्टेटमेन्ट थियो, सपना त्यो होइन जो निन्द्रामा देखिन्छ, सपना त्यो हो जसले निदाउँदै दिँदैन। यो थियो क्या। अनि यसले म यही चिजसँग प्रेरित भएर व्यक्ति, समाज र राष्ट्रको भलोहित उत्थानका खातिर मैले यो कालो कोट लगाएर देशको मुहार फेर्न सक्छु कि भनेर पत्रकारिताबाट वकालतको क्षेत्रमा आएँ, जहाँ बोल्न पाइन्छ, बोलेर नै न्याय मिल्छ। त्यसैले त्यो क्षेत्र त छँदैछ, यो दुनियाँमा बोलेर धेरै परिवर्तन गर्न सकिन्छ। त्यस कारणले परिवर्तनको शिखा बोकेर म यो क्षेत्रमा आएको हुँ सागर सर।
हजुरको पत्रकारिताको जर्नी चाहिँ कस्तो थियो?
त्यो पनि नराम्रो होइन, ठिक थियो। यो भनेको अँध्यारोमा रहेको मान्छेहरूलाई उज्यालोमा ल्याउने यात्रा नै हो। त्यसले गर्दा त्यसमा पनि म सन्तुष्ट थिएँ र मैले अझ बढी केही गर्न सक्छु कि भनेर त्यो पेसाको हकमा मैले यो पेसालाई मिलाएको हो। यो दुईटालाई सँगसँगै लाँदाखेरि केही हुनसक्छ कि भनेर म यतातिर लागेको हुँ।
यो क्षेत्रमा हजुरले काम गरिरहँदाखेरि चाहिँ कस्तो अनुभव भइरहेछ सर हजुरलाई यो वकालतको सेक्टरमा चाहिँ काम गरिरहँदाखेरि अहिले?
सागर सर, यो वास्तवमा अनुपम अद्वितीय छ। म त भन्छु कि तपाईँ जतिको पुस्ता पनि भोलि वकालत क्षेत्रमा आउनुपर्छ। अहिले हेर्नुहोस् न, देशको परिस्थिति कहाँबाट कहाँ पुगेको छ। अहिले जो मन्त्रीमण्डल लगायतको जुन कार्यपालिका छ, संविधानले परिकल्पना गरेको, यसमा हेर्नुहोस् त सागर सर, प्रधान न्यायाधीश प्रधानमन्त्री बन्नुभएको छ, उहाँ 31 वर्ष वकालत गर्नुभएको छ। अहिले भएको बहालवाला प्रधान न्यायाधीश प्रकाशमान सिंह रावत जो हुनुहुन्छ, उहाँले 35 वर्ष वकालत गर्नुभएको छ, उहाँ पनि वकालतबाटै। अब महान्यायाधिवक्ता सविता भण्डारी जो हुनुहुन्छ, उहाँ पनि कानुन व्यवसायबाटै हो, यसमा दुई मात्र होइन। अनि जो अहिलेको गृहमन्त्री हुनुहुन्छ, उहाँ पनि कानुन व्यवसायी नै हो। अनि अहिले मोहना अन्सारी जो थपिनु भएको छ, उहाँ पनि कानुन व्यवसायी नै हो। यसको मतलब के त? यो राज्यले, यो संविधानले नै दिएको विद्वान पदवी हो। कानुन व्यवसाय क्षेत्र चाहिँ त्यो विद्वान पदवीले सुसज्जित क्षेत्र हो। यसैले व्यक्ति, समाज र राष्ट्रको उत्थान गर्नमा प्रादुर्भाव छर्दछ। त्यसैले हामी यहाँ छौँ। तपाईँ जस्तो अहिले जुन जेनजी पुस्ता हुनुहुन्छ, यो पुस्ता पनि यो क्षेत्रमा लाग्नुपर्छ, आउनुपर्छ।
हजुरको विचारमा चाहिँ कानुन व्यवसायलाई चाहिँ कसरी लिनुहुन्छ सर?
कानुन व्यवसाय यस्तो हो, जसको जुन आवाज हुन्छ, यो आवाज लाटा, सोझा, गाँडा जो बोल्न सक्दैन, यी सबैको आवाजलाई यही क्षेत्रले प्रतिनिधित्व गर्ने हो। यो क्षेत्र यस्तो हो सागर सर, तपाईँको जनता र न्यायालय बिचको सेतु हो। यसले प्रतिनिधित्व गरिदिन्छ, जनताको आवाज बोलिदिन्छ, अँध्यारो गुफाबाट उज्यालोतर्फ ल्याइदिन्छ, असत्यलाई सत्यमा प्रादुर्भाव छरिदिन्छ, मर्न लागेका, न्याय नपाएर निमुखा भएकाहरूलाई न्याय दिने काम गर्छ भने पछाडि यो क्षेत्र कहाँ हो कहाँ एकदम अनुपम अद्वितीय छ। त्यसैले यो क्षेत्रको प्रादुर्भावलाई हामीले अपव्याख्यान गर्नै मिल्दैन। यो क्षेत्र त्यो लेभलको छ।
खासमा मैले हजुरलाई चाहिँ आज यहाँसम्म बोलाइरहँदाखेरि चाहिँ अहिले देशमा भइरहेको वर्तमान अवस्था, परिवर्तनहरू के के भइरहेको छ, यो विषयको बारेमा चाहिँ हजुरसँग अझै हामी खुलेर केही कानुनका कुराहरू पनि गर्न सकिन्छ कि भनेर हजुरलाई चाहिँ आज मैले यहाँसम्म बोलाएको छु।
ठिक छ, ठिक छ।
हजुरले अहिले हाम्रो जेनजी पुस्ताहरूको माग छ, आन्दोलन गर्नुभयो सेप्टेम्बर 8 मा अस्ति होइन, यसलाई चाहिँ कसरी लिनुभएको छ सर?
अब जुन परिवर्तन, जुन विराटमान परिवर्तन जेनजी पुस्ताले निम्त्याएको छ, सृजना गरेको छ, यसलाई मैले ब्रह्माण्ड छड्के सलामी सहितको शुभकामना दिएँ सर्वप्रथम। अब हामीले यसमा चिर्न पर्ने कुरा धेरै छ। जेनजी पुस्तालाई अहिले यो परिप्रेक्ष्यमा आक्रमण गर्ने पनि धेरै छन्। पहिला यो आक्रमणलाई एकचोटि चिरौँ। जेनजी पुस्तालाई लागेका जुन आरोपहरू भनिन्छ, यो मेरो विचार होइन है। जेनजी पुस्तालाई हानिएका आक्रमणहरू, छेडिएका आक्रमणहरू, जेनजी पुस्ता यस्तो पुस्ता हो रे, गजेडी पुस्ता रे, अनि जेनजी पुस्ता यस्तो हो रे, यसले वास्तविक माग माग्नै सकेको छैन। जेनजी पुस्ताले उठाएका जुन विचारहरू छन्, यी विचारहरू नेपाली माटोका विचारहरू नै होइनन् रे, नेपाली मौलिक विचारहरू छैनन् भन्ने आयो। जस्तो कि गाउँघरका जुन जेनजी पुस्ताका उमेर समूहका केटाहरूले, केटीहरूले, भाइ बहिनीहरूले जेनजी भन्न जान्दैनन्। यो नेपाली नामाकरण पनि होइन। मधेसका, पहाड तराईका कसैले पनि जेनजी भन्न जानेको अवस्थै छैन। यो सीमित मुख्यतया काठमाडौँ लगायतका विकसित सहरहरूमा जसका बाउ आमा America, Australia, Canada, Finland, Netherland जस्ता देशहरूमा गएका छन्, उनीहरूले केही पैसा पठाउँछन्। यस्तो पुस्ता जसले राम्रोसँग नेपाली बोल्न जान्दैन, कनैकोती नेपाली बोल्छ, खालि मोबाइलमा झुमेर बस्छ, अनि मोबाइलमा झुमिँदा झुमिँदा घोप्टो परेको पुस्ता, गाँजा भाङ धतुरेले बिग्रिएको पुस्ता, जो आफ्नो काम गर्न जान्दैन, जो सामाजिक सञ्जालमा लटरम्म लट्ठिएर बसेको अवस्था छ, यस्तो पुस्तालाई जेनजी पुस्ता भनियो भनेर आएको अवस्था छ। तर हामीले यसमा पनि सुधार गर्नुपर्छ। तर मुख्य रूपमा के हो भन्दाखेरि जेनजी पुस्ता एउटा फिलिङ हो, एउटा आगोको लाप्का हो। उसले व्यक्ति, समाज र राष्ट्रलाई परिवर्तनको बिगुल फुकेको अवस्था छ। हामीले जेनजी पुस्तालाई हेर्न पनि यो हो। अब जेनजी पुस्ताको हकमा हामीले बोल्न पर्ने कुरा के त? उसको नारा, जुन नारा छ नि, करप्सन अनि no not again, enough is enough, यस्तै किसिमको जो नाराहरू छन्, यी नारा नेपाली माटोको मौलिक अर्ग्यानिक नारा होइन भन्ने देखिएको अवस्था छ। यसलाई हामीले चिर्नुपर्छ पूर्ण रूपमा। के हो कसो हो भन्ने कुरा चिरेर हामी छचल्किएर मन्थन गरेर जेनजी पुस्ताका भाइ बहिनीहरूको एनर्जीलाई एकत्रित गरेर हामीले देश परिवर्तनको बिगुल फुक्नको लागि यिनीहरूलाई लिएर के कसरी हिँड्न सकिन्छ, यसरी हिँड्नुपर्ने अवस्था छ अहिलेको परिप्रेक्ष्यमा। अब मैले यसलाई अर्को कोणबाट हेर्दाखेरि एउटा जेनजीलाई हामीले एनर्जीको रूपमा लियौँ। साइन्समा एउटा फर्मुला छ, energy neither can be created nor can be destroyed, it can be transformed. जो आयो यत्रो एनर्जीका साथ यत्रो जेनजी पुस्ता आएको छ परिवर्तनका खातिर। अब हामीले सोच्नुपर्ने कुरा के हो भने यो परिवर्तनलाई सकारात्मक परिवर्तन बनाउनु पर्यो। यो परिवर्तनलाई नेगेटिभ एनर्जीमा कन्भर्ट गर्नु भएन, किनकि एनर्जी ट्रान्सफर हुन्छ क्या। एनर्जी ट्रान्सफर हुने कारणले विध्वंस, हत्या, हिंसा, लुटपाटमा कन्भर्ट गर्नु भएन जेन्जीको एनर्जीलाई। जेन्जीको एनर्जीलाई सयौँ वर्षमा नभएको परिवर्तनका निम्ति जेन्जीको एनर्जी प्रयोग गर्नु पर्यो। हामी यो लाइनमा जाँदाखेरि बेटर हुन्छ। अब यसलाई मैले जोड्नु पर्दा जेन्जी जुन पुस्ता छ, यो पुस्तालाई थाहै नभइकन यो पुस्ता प्रयोग हुन आएको छ। कता कता फिल हुन्छ के हामी प्रयोग भएका छौँ। मेरो मुलुक, हामी जेन्जी पुस्ताको मुलुक प्रयोगशाला बनेको छ। यी भाइ बहिनीलाई कति कुरा थाहा नै नभइकन प्रयोगमा आएका छन्। जस्तो भनौँ न, यसका पछाडि धेरैवटा कारणहरू छन्। प्रमुख कारणलाई मैले अलिकति मेनिफेस्ट गर्न खोजेँ। जस्तो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली जुन चाइना गए, चाइना गएर यो लिपुलेख, लिम्पियाधुरा र कालापानीका इस्यु जुन उठाए, हाम्रो भूमि भएर तपाईँहरूले व्यापार सम्झौता गर्नुभयो, यो गलत छ भनेर, त्यो एउटा छिमेकीको लागि त्यो एउटा कारण बन्यो। अनि अर्को कुरा, जुन कानुन बनाएर नियमसङ्गत हिसाबले सोसल मिडियालाई चाहिँ नियमन गरिनुपर्छ भनेर 26वटा सोसल प्लेटफर्म बन्द गरियो, अर्को कारण। अनि अर्को कारण भनेको अमेरिकन लगायत पश्चिमाहरू, युरोपियन कन्ट्रीहरू जसले नरुचाएको यसको एन्टी अलाइनमेन्टमा भएका कन्ट्री जस्तो कि चाइना, रसिया, उत्तर कोरिया लगायतका देशहरूको सैन्य परेडमा सहभागी हुनुभयो। यो त कसैलाई रुचि भएको अवस्था थिएन। यो अमेरिका लगायतका युरोपियन कन्ट्रीहरू, त्यसै गरेर इन्डिया, यी सबै एकै ठाउँमा भएर यो वर्षौँ अगाडिदेखि चलाइएका एजेन्डा, जुन एजेन्डामा फन्डिङ भएर हाम्रा पुस्ता जुन क्रान्तिका बिगुल फुक्ने पुस्ताहरू प्रयोग भएका छन्। सही सत्य नारा सही सत्य छ, यिनीहरूले काया पलट गरे, यिनीहरूले देश फेरे, यसमा हामीले सलामी ठोक्नै पर्छ यो पुस्तालाई। यो जुन यिनीहरूले गरेको परिवर्तनलाई संस्थागत गर्नुपर्छ, परिभाषित गर्नुपर्छ, यसलाई समाप्तितर्फ अगाडि बढाउनु हुन्न। किनकि अब यही पुस्ता बिच पनि फाटो ल्याएर लडाइँ युद्ध गर्न खोजिराखेको अवस्था छ। अब यस पछाडिको परिणाम जुन छ नि, त्यस पछाडि जे भयो दृश्य आफै बोल्छ क्या, दृश्य आफै बोल्छ। अब यो आन्दोलनमा सुशीला कार्की आउनुभयो, बोल्नुभएको छ, कुलमान घिसिङ आउनुभएको छ, बोल्नु भएको छ, महावीर पुन जो वैज्ञानिक हुनुहुन्छ उहाँ पनि अलिअलि बोल्नुभयो, नबोलेको अवस्था होइन। सन्दुक रुइत उहाँको पनि नाम आयो, नआएको अवस्था होइन। तर हामीले विचार गर्नुपर्ने कुरा, उहाँहरू यो देशको लागि नभई नहुने मान्छेहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुन्, विश्वले चिनेका जाने बुझेका व्यक्तित्वहरू हुन्। तर ती व्यक्तिहरूलाई जुन पावर सेन्टर छन्, यो पावर सेन्टरले प्रयोग नगरोस्। अनि जुन जेन्जीका लिडर भनेर आएका व्यक्तिहरू जो हुनुहुन्छ नि, एकजना रविराज हमाल हुनुहुन्थ्यो, अर्को मिराज ढुङ्गाना हुनुहुन्थ्यो। अहिले उहाँहरू कहाँ हुनुहुन्छ थाहा छैन। अर्को व्यक्ति आइपुग्नु भएको छ, सुदन गुरुङ। उहाँले पनि पूर्ण रूपमा नेतृत्व गरेर सरकारमा पुग्न सक्नु भएको छैन। यसको मतलब जेन्जीहरूलाई कतै फ्रेगमेन्टेड त गरिएन भन्ने कुरा मार्केटमा आइरहेको अवस्था छ, देखिन्छ मार्केटमा। भन्छन् नि, जेन्जीले घुँडा टेक्यो अरे। हामीले यो बुझ्नुपर्छ, जेन्जीले घुँडा टेकेको होइन, जेन्जी दौडिनको लागि अघि बढेको, दौडिनको लागि अघि सरेको। यस्तो अवस्थामा जेन्जी छ। जेन्जी भनेको यस्तो पुस्ता हो जो भर्खर विचारहरू हुर्काउँदै गरेको पुस्ता हुन्छ। भनिन्छ नि, well plan is half done. त्यो अवस्थासम्म पनि जेन्जी पुग्न सकेको अवस्था छैन। त्यही भएर यिनीहरू आफैमा कन्फ्युजै कन्फ्युजको दुनियाँमा अगाडि बढिरहेका छन्।
अलिकति मैले हजुरलाई काटेँ, हजुरले एन्सर दिइरहनु भएको थियो होइन, अलिकति अगाडि नै हजुरले चाहिँ जेन्जीहरूको एजेन्डा खास के थियो त्यो बारे चाहिँ हामीलाई बुझाइदिनु न यो विषयमा।
अब मुख्यतया यो 26वटा सोसल प्लेटफर्म होइन, जो उत्तरी खेमाका देशहरूले चलाएका बाहेकका प्लेटफर्महरू जो बन्द गरियो नि, मुख्यतः जेन्जीको माग यही थियो, सोसल प्लेटफर्म खोल्न पर्ने माग थियो मुख्यतया है। त्यस पछाडि अरू विचार देखिन्छ क्या, देखिन्छ, कतैबाट लादिएको विचार हो कि जस्तो पनि देखिन्छ, हाम्रा भाइ बहिनीलाई प्रयोग गरिदिएको हो कि जस्तो पनि देखिन्छ। मानौँ ती भाइ बहिनीले बोकेका पोस्टर, पम्पलेट, ब्यानरहरूमा करप्सनका नाराहरू थिए। अनि ती चिजहरूमा बढी थाहा हुन्थ्यो, यो देशका कुराहरू कम थाहा हुन्थ्यो। उसले त्यतिसम्मको नलेज हासिल गर्न सक्ने अवस्था पनि बनिसकेको थिएन। यो थियो, योभन्दा अघिल्लो पुस्तालाई यहाँ भएका भ्रष्टाचारदेखि लिएर सबैका कुराहरू थाहा थिए। जस्ता कि मानौँ न, अब भुटानी शरणार्थीका केसहरू, सुन काण्डहरू, यो जग्गा जमिनका केसहरू, गिरिबन्धुदेखि ललिता निवास, शीतल निवासका केसहरू लगायतका यी सम्पूर्ण जुन कुरा यी पुस्ताले सुन्नसम्म सुनेको हो, रिसर्च गर्न पनि सकेको अवस्था होइन, राम्रोसँग थाहा नभएको अवस्था हो। त्यसले गर्दा यो पुस्ताको यहाँनिर जुन यिनीहरू अगाडि आए नि, यो पुस्ताको माग भनेको सोसल प्लेटफर्म, मुख्यतया सोसल प्लेटफर्मको थियो, जो यो पुस्ताले आन्दोलन गर्नुभन्दा अगाडि नै सल्भ भइसकेको थियो। जो अर्को एउटा समस्या यसमा के थियो भन्दा, सोसल प्लेटफर्म बन्द गरेर अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा सरकार उत्रेको भनिसके पश्चात यो अदालतमा गएको अवस्था थियो। अदालतमा पनि भनिन्छ क्या, सर्वोच्चभित्र पनि अर्को सर्वोच्च छ भनिन्छ। सम्भवतः सायद त्यसैले गर्दा होला ती रिटहरू दरपिट भए। दरपिट भएका विरुद्ध बेन्चले आदेश गरिदिएको थियो। यो एकदम जे छ सकारात्मक चेन्ज नै हो, यसमा दुई मत छैन। र पछिल्लो समय आएर जुन जेन्जी पुस्ताले जुन नारा, जुन स्लोगन, जति चिज चाहिँ त्यो ब्यानर, पोस्टर, पम्पलेटमा लिएर आयो नि, त्यसको रियाक्सन स्वरूप सम्भवतः त्यहाँ पनि कतिले डिजाइन अनुसार चलाएका थिए होलान्, तर यो पुस्तालाई थाहा छैन यो कुरा। बन्दुकको गोली खाएको छ, रक्ताम्य भएर लडेको छ, हरेक व्यक्तिको आत्मा रोएको छ। त्यसले गर्दा सरकारले घुँडा टेक्न पुगेको अवस्था। फलस्वरूप जुन उहाँहरूले माग गर्नुभएको कुरा छ नि, एक हिसाबले त्यो सक्सेस भएको अवस्था हो। अब अहिलेको मुख्य माग नारा के भन्दा यसलाई परिभाषित गर्नुपर्छ, यसलाई संस्थागत गर्नुपर्छ, जो यिनीहरूले लिएर आए नि, यी चिजलाई पूर्ण रूपले संस्थागत गर्नुपर्छ।
यो हाम्रो पहिलो दिनै भएको थियो, सेप्टेम्बर 8मा पहिलो दिन जेनजीहरूको आन्दोलन भएको दिन। त्यो दिन उहाँहरूले शान्तिपूर्ण आन्दोलन गर्ने भनेर ठाउँ पनि लिनुभयो। माइतीघरमा चाहिँ उहाँहरूलाई स्पेस पनि दियो सरकारले। उहाँहरू त्यो मिचेर उता संसद भवनतिर अगाडि बढ्नुभयो। त्यो बढ्दै गर्दाखेरि राज्यले पनि अलिकति रोक्नलाई पहिल्यैदेखि अलिकति आफू चाहिँ ऊ नबनेको हो त, उहाँहरूलाई रोक्न कोसिस नगरेको, अलिकति केयरलेस तरिकाले हेरेको होइन, जेनजी हो के नै गर्न सक्छ र भन्ने सोच आएको, अनि लास्टमा गएर गोली चलाउनु परेको, त्यसले गर्दा चाहिँ 20 जना युवाहरू, 19-20 जना युवाहरूले चाहिँ त्यही दिन चाहिँ शहीद हुनु परेको।
हेर,
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
एउटा कुरा, राज्य एक हिसाबले संविधानले परिकल्पना गरे अनुसार यो अभिभावक जस्तै हो सागर सर। यो कहिलेकाहीँ कठोर पनि हुन्छ, कहिलेकाहीँ उत्तरदायी पनि हुन्छ, कहिलेकाहीँ उत्तरदायित्व बोध गर्नुपर्ने अवस्थामा पनि हुन्छ। अब यसमा हाम्रा जेनजी भाइ बहिनीले पूर्ण रूपेण जिल्ला प्रशासन कार्यालयमा गएर यसको अनुमति लिएका छन्, आफ्नो कर्तव्य पूर्ण रूपमा निर्वाह गरेका छन्, यसमा दुई मत रहेन। यो भनेको पूर्ण रूपमा शान्तिपूर्ण हिसाबले अगाडि जाने लक्ष्य नै हो, यसमा दुई मत छैन। अब यो आन्दोलन जहिले पनि कस्तो हुँदो रहेछ, आन्दोलनको नेचर भनौँ न, मैले एउटा इक्जाम्पल दिएँ हजुरलाई पहिला, टिचरको पनि आन्दोलन भएको हो।
हो,
टिचरको आन्दोलनमा सुरुको दिनमा केही हदसम्म भड्किने अवस्था सृजना हुन खोजेको थियो। त्यस पछाडि उहाँहरू पूर्ण रूपमा संयमित भएर दोस्रो दिनदेखि त उहाँहरू पूर्ण रूपले अनुशासित भएर अगाडि बढ्नुभयो नि, सक्सेस पनि भयो, शान्तिपूर्ण भयो, नाम लेखियो आन्दोलन यस्तो हुनुपर्छ भनेर।
हजुर,
अब जेनजी भाइ बहिनीका हकमा आउन्, यी त तातो पुस्ता हुन्, रगत उम्लिएको छ,
हो, हो,
देशमा भएका विकृति विसङ्गति भ्रष्टाचारका विरुद्धमा उम्लिएको रगत त्यो देखिएको हो। तर शान्तिपूर्ण अवस्थामा अगाडि बढ्दा बढ्दै पनि यो रगत उमाल्ने किसिमको काम विभिन्न सेक्टरबाट भएको छ। सरकारबाट भयो होला, सरकारका अङ्गहरूबाट भयो होला, सुरक्षा निकायबाट भयो होला, र यति मात्र नभनौँ न, यसमा घुसपैठ गरेका शक्तिहरूबाट भयो होला, यो सबै भएको अवस्था छ। अनि आफ्नै अगाडि आफ्नो साथीलाई तातो गोली लागेर ढलेको अवस्थामा to every action there is equal and opposite reaction हुँदैन र भनेको हुन्छ नि।
हुन्छ,
हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ, न्युटनको थर्ड ल अनुसार ठ्याक्कै त्यही भएको अवस्था छ। भागाभाग हुन्छ, सबै चिज हुन्छ, भिड हो, भिडले कुनै विवेक राख्दैन, विवेक गुमाउँछ। तर पनि जेनजी पुस्ताका भाइ बहिनीहरू जो बडो संयमित भए, अब यो अवस्थामा पहिलो दिन त भयङ्कर त्यस्तो केही भएको थिएन, चेतावनी आएको थियो, सबै चिज भयो, एकदम शान्तिपूर्ण ढङ्गबाट भएको थियो। उक्साउने उचाल्ने विभिन्न किसिमको तत्त्वहरू त्यसमा पनि समावेश भएको थियो। जब दोस्रो दिन आयो नि, दोस्रो दिन हुनसक्छ सुनियोजित तरिकाले पड्काइयो होला। निवर्तमान प्रधानमन्त्रीले त आजका दिनमा आइसक्दा हामीले चलाउन आदेश दिएका थिएनौँ भनेर भन्नुभएको छ, सायद त्यो पनि हुनसक्छ। खोजबिन छानबिन अनुसन्धान गर्दा त्यो पनि निस्केला। तर उहाँले यति भनेर यसबाट उम्कन पाउनुहुन्न। उहाँ पनि छानबिनको दायरामा आउनुपर्छ, गृह मन्त्रालय छानबिनको दायरामा आउनुपर्छ, गृहमन्त्रीले पनि, सुरक्षा निकायले पनि छानबिनको दायरामा आउनुपर्छ। अनि अहिले पछिल्लो समयमा आएर अर्को कुराको प्रादुर्भाव छरिएको छ, त्यो नेपाली प्रहरीसँग भएको गोलीसँग त्यो चिज मिल्दैन, कुनै एङ्गलबाट पनि मिल्दैन। नेपाली प्रहरीले गोली नै चलाएको छैन भन्ने सम्मको कुराहरू पनि आएको अवस्था छ। के हो कसो हो यसको पनि पूर्ण रूपले छानबिन गर्नुपर्छ, सत्य तथ्य ल्याउनुपर्छ। दोषी को हो, के हो, कसो हो, काल कटघरामा उभ्याउनुपर्छ, यो हुनैपर्छ। अनि जेनजी पुस्ता बडो भद्म भलाद्मी पारामा शान्तिपूर्ण हिसाबले अगाडि बढ्दाखेरिको अवस्थामा बर्बरतापूर्ण हिसाबले उनीहरूका उप भर्सिए पछाडि त्यसको रियाक्सन स्वरूप जेनजी पुस्ता अगाडि बढेको हो। यसलाई मैले यति चित्रण गरेँ।
यसमा चाहिँ अब जुन आन्दोलन हाम्रो थियो नि जेनजी पुस्ताहरूको, हाम्रो भन्दा पनि हामी सबै जेनजी पुस्ताहरूको आन्दोलन थियो। यो आन्दोलन सुरु हुनुभन्दा केही दिन अगाडिदेखि नै नेपो बेबिज भनेर एउटा ट्रेन्ड चलिरहेको पनि थियो नि, हजुरलाई त्यो बारेमा थाहा होला नि होइन?
Of course, of course, of course.
हो। अनि मेन भनेको चाहिँ सोसल मिडिया मात्र नभएर नेपो बेबिजहरूको कुराहरू पनि आएको थियो होइन। हजुरले यसमा अघि भन्नुभयो संयमतापूर्वक शिक्षक आन्दोलनको कुरा गर्नुभयो होइन, उहाँहरूले आफ्नो माग पुरा गर्नको लागि 20-25 दिन कति अझ महिनौ बस्नुभएको थियो आन्दोलनमा होइन, सायद म गलत छैन भने। तर जेनजी पुस्ताले जुनमा लिडरसिप बिना कोही पनि लिडर बनेर आउनु भएको थिएन, उहाँहरू बिना आएको आन्दोलनमा पनि उहाँहरूले 24 घन्टामै एउटा सत्ताको कायापलट गर्नुभयो होइन, यसलाई चाहिँ कसरी लिन मिल्यो?
अब मुख्यतया 24 घन्टाभन्दा 27 घन्टा हो। 27 घन्टामा पूर्ण रूपले कायापलट भएको अवस्था छ। अब मैले यहाँलाई जानकारी गराएँ, यस्तै किसिमको ट्रेन्ड इन्डोनेसियामा पनि चलेको अवस्था थियो, त्यस पछाडि फिलिपिन्समा पनि चलेको अवस्था रह्यो, श्रीलङ्कामा चलेको अवस्था रह्यो, बङ्गलादेशमा चलेको अवस्था रह्यो, नेपालमा चल्यो, यस पछाडि फ्रान्सको आइफेल टावर नै ढालियो, जापानमा चल्यो।
हजुर।
यो त एक हिसाबले यो बडो विचित्रको सिचुएसन विश्वमा क्रिएट भइराखेको अवस्था छ, मुख्यतया एसियामा। एसियामा यो चलिराखेको अवस्था छ। यसैले यो कतै प्रयोग भइराखेको अवस्था हो कि यो हामीले सबै उ गर्न सक्छौँ। अनि यो मान्छेलाई प्रयोग गरे पनि त्यो मान्छे केही न केही चिज नभइकन त इन्फ्लुएन्स त हुँदैन नि। यसले हिजोदेखिका सम्पूर्ण संरचना, यहाँ भएका भ्रष्टाचार, विभिन्न किसिमका विकृति, विसङ्गति, विचलन देखेकै कारणले त यो भयो नि। अब यहाँले जुन नेपो बेबिजको क्वेसन उठाउनु भयो नि, एकदम सही सत्य क्वेसन उठाउनु भएको छ। मानौँ न, यो पुस्ता मोबाइलमा घोप्टिएर बस्ने पुस्ता, रिसर्च गर्ने पुस्ता, पैसा कसरी कमाउन सकिन्छ भनेर हेर्ने पुस्ता, योभन्दा अगाडि कसरी विकसित हुन सकिन्छ भनेर विचार गर्ने पुस्ता, यसको रिसर्च गर्दै गर्ने क्रममा नेपो बेबिजका सम्पूर्ण क्रियाकलापहरूलाई पनि त यो पुस्ताले राम्रोसँग निरीक्षण गर्न सक्छ नि। अब अन्तर कस्तो देखियो भन्नुहोस् न। अन्तर यस्तो देखियो, यो जुन जेनजी अहिले आन्दोलन गर्ने क्रान्ति भरिएको जुन पुस्ताले नेपो बेबिजका हरेक क्रियाकलापलाई पनि त वाच गरिराखेको अवस्था थियो।
हो।
हेर्नुहोस्, उनीहरू सम्पूर्ण रूपमा पैसाले सजिएर हिँड्न सक्थे, सुनै सुनले भरिएर हिँड्न सक्थे। उनीहरूको जुन एक दिनको जुन दैनिकी हुन्छ बिल गेट्सको भन्दा कम देखिँदैन थियो।
हो।
त्यो लेभलको पुस्ता देखियो जो काम गर्दैन, इन्टरटेनमेन्टमा मात्रै भोग विलासमा चाहिँ पछि लागेर हिँड्छ। यो देखे पछाडि वास्तविक जेनजी यिनीहरूको रगत नउम्लिने कुरा भएन नि। अब देखियो के यिनीहरूका बाउ बाजे आमा बाउले गरिदिएको गलत क्रियाकलाप, गलत करतुत, त्यहाँबाट आएका अकुत सम्पत्ति, त्यही सम्पत्ति भएर त यिनीहरू नेपो बेबिज भएर जन्मिए नि। यदि बाउ बाजेदेखि लिएर काहीँ केही नभएको भए उनीहरूभन्दा तलका पुस्ताले पनि त मेहनत गर्थे नि, आफ्नो देश बनाउँथे होला क्या। अब यो नेपो बेबिजवाला पुस्ता छ नि, यो वास्तवमै काम लाग्ने टाइपको पुस्ता बन्दैन क्या। उनीहरूले रगत पसिना भन्ने देखेका हुँदैनन्, जानेका हुँदैनन्, बुझेका हुँदैनन्, अनुभव हासिल गरेका हुँदैनन्। अनि उनीहरूले गलत प्रादुर्भाव समाजमा छर्दै गइरहेका हुन्छन्। यसको फलस्वरूप नेपो बेबिजका अगेन्स्टमा यो जेन्जी पुस्ता अगाडि बढेको हो। यसमा काहीँ केही दुई मत छैन। अब यो सँगसँगै हामीले हेर्न पर्ने यो जेन्जी पुस्तालाई थाहा नै नभइकन प्रयोग भएको अवस्था छ, थाहा नै नभइकन आए यस्तो भएको छ। वास्तविक जुन आन्दोलनमा यिनीहरूले लागि पर्नुपर्ने हो त्यो भयो, परिवर्तन भयो, त्यो महान कुरा भयो, यसमा दुई मत छैन। अब थाहा नै नभइकन यिनीहरू विदेशीको एजेन्डाहरू शिरमा बोक्न पर्ने भएको अवस्था, विदेशीका विचारहरू, विदेशीका फन्डिङहरू कता कता यो दाग लागेको अवस्था छ। यसलाई पनि हामीले चिर्नुपर्छ। हाम्रो जेन्जी पुस्तालाई विशुद्ध रूपमा नेपाली बनाउनुपर्छ, यिनीहरूलाई सिकाउनुपर्छ, बुझाउनुपर्छ, नेतृत्व क्षमताको डेभलप गराउनुपर्छ। यिनीहरूलाई ठाउँमा पुर्याएर देश फेर्नलाई तपाईँ हामी सबै मिलेर सहयोग गर्नुपर्छ। हामीले यति गर्नैपर्छ।
यसमा त विभिन्न कन्सपिरेन्सी थ्योरीहरूको कुराहरू पनि आउँछ होइन। यहाँनिर त स्नाइपर ल्याएर गोली हानियो, यो कुराहरू आइरहेको छ होइन। अनि जो वास्तविक जेन्जीहरू हुनुहुन्थ्यो, जसले चाहिँ हाम्रो 8 गतेको लागि भनेर, सरी 8 तारिकको लागि भनेर, सेप्टेम्बर 8 को लागि भनेर जसले चाहिँ ठाउँहरू लिनुभएको थियो होइन सरकारसँग, उहाँहरू चाहिँ अहिले हराइरहेको अवस्था। अनि जो भोलिन्टियर बनेर आएको संस्था चाहिँ अहिले उहाँहरूले चाहिँ सब लिडरसिप लिइरहनु भएको अवस्था। यहाँ चाहिँ काम गर्ने एउटा, काम गर्ने कालु मकै खाने भालु भनेको जस्तो अलिकति आयो कि यसलाई चाहिँ।
राइट, आएको छ, एकदम 100% आएको छ। अब हजुरले स्नाइपरको कुरा गर्नुभयो, एउटा कुरा म हजुरलाई अलिकति सिंहावलोकन गराउँछु। के हो भने नि, सिंहदरबार जलेको छ, अदालतहरू जलेको छन्, अनि कार्यपालिका पूर्ण रूपमा जलेको अवस्था छ। जुन यो भयो नि, यो भइरहँदा एयरपोर्ट जलेको छैन। हेर्नु सर, एयरपोर्टमा विदेशी प्लेनहरू अवतरण भएका छन्, हेलिकप्टरहरू आएका छन्। यसलाई राम्रोसँग वाच गर्नुपर्छ। यो आन्दोलन भइराख्दा केही पर्यो भने विदेशी सेना आउन सक्ने गरेर रेडी भएर बसेको अवस्था थियो। यो कन्सपिरेसीको थ्योरीको कुरा गर्दा
हजुर।
अनि हामीले सामाजिक सञ्जालका सानसाना फुटेजहरूमा स्नाइपरहरू देख्यौँ, नदेखेको अवस्था होइन, बङ्करहरू आएको देख्यौँ। अनि धेरै कालो करतुत गर्ने, अदालत झोस्ने, जलाउने, पोल्ने यस्ता व्यक्तिहरू सबै मास्क लाएर गएका थिए। उनीहरूले आफूलाई पूर्ण रूपमा नचिनिने गरेर गएका थिए। कोही पेट्रोल बम हालिरहेका थिए, कोही जलाइरहेका थिए, सम्पूर्ण सम्पत्ति ध्वस्त गरिरहेका थिए नि। यसमा हाम्रा वास्तविक जेन्जी पुस्ताले यो हामी होइनौँ है भनेका छन्। यो हामी होइनौँ, यहाँ घुसपैठ भएका छ, को को कहाँ कहाँका मान्छे आएर यो गरे हामीलाई थाहा छैन, हामी जिम्मा लिनौँ। यस अफकोर्स यो कलिलो मस्तिष्क भएको जेन्जी पुस्ताले यो गर्न सक्दैन। यिनीहरूले आफ्नो घर जलाउन सक्दैनन्, आफ्नो देश जलाउन सक्दैनन्, यिनीहरूले आफ्नो सम्पत्ति जलाउन सक्दैनन्। अब यसले गर्दा हेर्नुहोस् न, सर्वोच्चमा भएका त्यत्रा मुद्दाहरू जलेका छन्, काठमाडौँ जिल्ला अदालतमा भएका त्यत्रा फाइलहरू जलेका छन्, विशेष गरेर सुनकाण्डका फाइलहरू जलेका छन्, भुटानी शरणार्थीका फाइलहरू जलेका छन्, सहकारीका फाइलहरू जलेका छन् र पछाडिसम्म असर पर्ने किसिमका फाइलहरू सम्पूर्ण जलेका छन्। सम्भवतः लिपुले कालापानीको नक्साहरू पनि जल्यो होला, लगायतका विभिन्न मालपोतहरू जलाएका छन्, प्रमाणहरू नाममेट गरेका छन्। यी जेन्जीहरूले गरेका होइनन् सर, यी जेन्जीहरूले गरेका होइनन्। जसले गरेको छ उसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
कारवाहीको दायरामा ल्याउनुपर्छ, त्यो माग जेनजीको पनि हो। यो भनेको कानुनी राज्यको कानुनी शासन हो, कानुनी शासन हो जसलाई जेनजीले यो हुनुपर्छ भनेर माग गरेको अवस्था छ। जो ढलेका छन्, वीरगति प्राप्त गरेका छन्, यिनीहरूलाई हाम्रो भावपूर्ण श्रद्धाञ्जली। जो जेलबाट निस्केर अपराध, तस्करी, हत्या, हिंसामा लाग्न थालिसकेका छन्, यो देखिसकेको छ सागर सर, यिनीहरूलाई पूर्ण रूपमा कारबाहीको दायरामा ल्याउनुपर्छ, फेरि लगेर जेलमा हाल्नुपर्छ।
यो चाहिँ मान्छेले चाहिँ निस्किने ठाउँ सोचे कि जस्तै जेलबाटको कुरामा है, हिजो भर्खर एउटा न्युज आएको थियो, पनौतीतिर हो काभ्रेमा, के भयो भन्दाखेरि जो नखु जेलबाट भाग्नु भएको थियो अस्ति आन्दोलनले गरेर, उहाँले चाहिँ आफ्नो श्रीमतीलाई फेरि मार्नुभयो भनेर न्युज आएको थियो होइन।
Right right right.
अब यसले त झन् समाजलाई चाहिँ अलिकति कतातिर लैजान्छ होला त?
एकदम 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 हजुर।
यो त एउटा नखु जेल मात्र होइन, नखु कारागार मात्र होइन, धेरैवटा जेलबाट धेरैवटा कैदीहरू भाग्नु भएको छ होइन।
यो त सागर सर यो देखिएको घटना भयो, तर पर्दा पछाडि नदेखिएका, मिडिया नपुगेका ठाउँमा बग्रेल्ती घटनाहरू घटेका छन् सागर सर। जस्तै मेरै घर छेउमा पनि चौकी जलाइएको छ, लगायतका धेरै चौकीहरू जलाइएको अवस्था। हामीले जे जस्तो भए पनि 2-3 दिन पछाडि चौकीको पुनर्स्थापना गऱ्यौँ हाम्रै पहल कदमीमा। अब रह्यो जेलबाट, अब यसमा पनि विभिन्न कोणबाट एनालिसिस गर्न सकिने अवस्था छ। अब जेलबाट मानौँ न धेरै दिन कैद सजाय नभएका, जस्तो सेन्ट्रल जेलको कुरा गर्नुपर्दा 400 जना जति कैदी बन्दी चाहिँ थुनिएर बसेको अवस्था थियो, किनकि उनीहरूको धेरै थिएन सजाय काट्न पनि। त्यो बाहेकका ठुल्ठुला हत्या, हिंसा, अपराध, बलात्कार, डाका, भ्रष्टाचार, यो टाइपको जुन हुन्छ नि सागर सर, यो टाइपको लामो समयको कैद सजाय भएका कैदीबन्दी धेरै भागेको अवस्था छ। यी सबै त्यहाँ पुगेका छैनन्। मलाई पनि एउटा कानुन व्यवसायी भएको नाताले त्यहाँ बाहिर निस्किएर धेरैले फोन गरेको अवस्था। हामीले एउटा कानुनी शासन, कानुनी राज्यको पालना गर्नुपर्छ भनेर होइन, तपाईँहरू भित्रै जानुहोस्, तपाईँहरूको लागि हामी लडेका छौँ, यदि तपाईँहरू निर्दोष भए तपाईँहरू बाहिर निस्किनुहुन्छ, तपाईँहरू भित्रै जानुपर्छ। यसमा कानुनमा एउटा थ्योरी छ, कल्पे पोइना पार यस्तो भन्ने लिगल म्याक्सिम छ क्या। यसको चाहिँ यो कसुर अनुसारको सजाय भन्ने हो। त्यो उहाँहरूले कसुरदार हुनुहुन्छ भने भोगेरै बाहिर आउनु पर्यो। त्यो भनेको कानुन बनाएर विधिको शासन सञ्चालनार्थ त्यहाँ छिराइएको अवस्था हो। त्यो पूर्ण रूपले पालना गर्नुपर्छ। र नत्र हेर्नुहोस्, त्यहाँभित्र बस्ने केही मानिसहरू निर्दोष होलान्, निर्दोष हुँदा हुँदै पनि के हुन्छ भने प्रमाण देखिन्छ। प्रमाण देखिए पछाडि त्यो न वकिलले छुटाउन सक्छ, न प्रहरीले गर्न सक्छ, न न्यायालयले नै यो निर्दोष हो भनेर भन्न सक्छ। त्यस्ता मान्छे पनि त्यहाँ थुनिएको अवस्था छ। र क्रिमिनल माइन्डसेट भएका मान्छेले रिपिटेडली क्राइम गर्छ सर। क्रिमिनल माइन्डसेट भएका मान्छेहरूले है, त्यस्ता मान्छे बाहिर निस्किए पछाडि रिपिट गर्न थाल्छन्, एकदम नै रिपिट गर्न थाल्छन्। उनीहरूलाई मानौ न एउटा ऊ छ, repeat a lie 1,000 times and it becomes the truth. एउटै झुट पनि 100 चोटि भन्यो भने त्यो सत्य हुन्छ क्या। अनि त्यहाँभित्र बस्ने मानिसहरू अब क्रिमिनल माइन्डसेटै भएका मान्छेहरू त्यसै गरेर बसेका हुन्छन्, त्यसै गरेर उनीहरू सञ्चालित भइराखेका हुन्छन्। उनीहरूले भित्रबाट पनि बाहिरसम्म पनि विभिन्न किसिमको प्रोपोगान्डा मचाएर विभिन्न किसिमको क्राइम घटित गरिराखेको अवस्थामा हुन्छ। अब यसको मतलब यही अवस्थामा बाहिर आउनु पायो भने त हेर्नुहोस्, व्यक्ति, समाज र राष्ट्रकै खललो हुँदैन। जस्तो मैले धेरै कुरा गरिनँ, रवि लामिछाने पनि अघिल्लो दिनसम्म जेनजी पुस्ताको हकमा बुँदाहरू निकालिराख्नु भएको थियो, उहाँ पनि आउनुभयो। ठिक छ, उहाँले राम्रो सोचेर भोलिका दिनमा उहाँले राष्ट्रलाई निकास दिन सक्नुहुन्छ होला त्यो सोचेर उहाँ गइदिनु भयो, त्यो राम्रो। यसै गरेर अरू पनि अरूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ। राख्न पर्ने ठाउँ, थुनिएको ठाउँ, कारागार, यसमा प्रवेश गराउनुपर्छ र कानुनको शासन यो अहिलेको सरकारले त्यसको प्रादुर्भाव छरेर समस्याको समाधान गर्नुपर्छ।
भनिन्छ नि, everything is fair in love and war भनेर भनिन्छ होइन, सबै कुराहरू प्रेम र युद्धमा चाहिँ जायज हुन्छ भन्छ। अब हाम्रो जेनजी पुस्ताले गरेको यो आन्दोलन थियो जुन अस्तिको हाम्रो, यसमा चाहिँ भएको तहस नहसहरू भएका छन् नि, यसमा घुसपैठ भएको छ होइन, यसलाई चाहिँ गलत मान्नुहुन्छ हजुरले?
अभियसली घुसपैठलाई गलत मान्ने नै हो, यसमा दुई मत छैन।
हजुर।
अनि जेनजीका भाइ बहिनीहरूको यो जुन तातो रगत छ नि, यो रगतले त देश बनाउँछ सर, यो रगतले देश बनाउँछ, देशलाई एउटा भ्रष्ट पथबाट प्रगति पथमा हिँडाउँछ। हामीले यसको आत्मसात गर्नुपर्छ।
हजुरको विचारमा
मानौ न, जस्तो अहिलेको अवस्थामा यो उमेर समूहको मान्छे नै रहेछ क्या विश्व फेर्ने, विश्व जस्तो मानौ फुटबलको हिस्ट्रीदेखि लिएर अरू म्याराथन दौडदेखि लिएर आर्मी प्रहरीमा भएका एउटा शरीरले गर्न पर्ने मुख्य कामहरू जो यही पुस्ताले सम्पन्न गरेको छ। जहाँ हेऱ्यो, युद्धको मैदानमा हेरौँ र सृजनशील कामको हकमा हेरौँ, देश बनाउने कामको हकमा हेरौँ, ल मानौ न मेरो देशले रेमिटेन्स भित्र्याइराखेको छ नि, यही उमेर समूहका मान्छे बाहिर गएर अरूलाई बनाइराखेका छन् क्या, अरूलाई बनाइराखेका छन्। यसको मतलब तातो रगत, जुन तातो रगत छ यसले नै देश बनाउने रहेछ। वास्तवमा यसैले बनाउँछ देश। त्यसैले यिनीहरूलाई समृद्धिको प्रगति पथतर्फ लम्काउनुपर्छ, त्यो बाटो देखाइदिनुपर्छ। जस्तो हामीसँग एउटा थ्योरी छ, care, share and grow together. Care भनेको के त? यो जेनजी पुस्ताले पनि, जेन वाई पुस्ता हुँदो हो, जेन एक्स पुस्ता हुँदो हो, यी पुस्ताहरूको विचार केयर गर्नु पर्यो। अनि तपाईँहरूसँग भएको विचार, जुन तातो विचार, जुन परिवर्तनको विचार, जुन विकास प्रेमी विचार, यो विचार सेयर गर्नु पर्यो। अब यो दुईटालाई एकै ठाउँमा राखेर ग्रो टुगेदर गर्नु पर्यो, ताकि पुरानो विचार मर्न नपाओस्, नयाँ विचारको सृजना होस् र दुवै विचार एकै ठाउँमा राखेर विकासको प्रगति पथमा अगाडि बढोस्। मतलब पुरानो विचार मर्न नपाउने भयो, नयाँ विचार सृजना हुने भयो, ल अब समृद्धिको पाथमा अगाडि बढ्ने भयो। यो नै यसको एकदम सही सत्य हिसाबले यो नै यसको समाधान हुन्छ।
अहिलेको प्रधानमन्त्रीमा हुनुहुन्छ हाम्रो सुशीला कार्की म्याम होइन, उहाँ हाम्रो पहिला प्रधान न्यायाधीश पनि भइसक्नु भएको थियो। उहाँ प्रधान न्यायाधीश भइसकेको व्यक्ति, कानुनको पालना गर्ने मान्छे, उहाँ अहिले प्रधानमन्त्री हुनुभएको छ।
एकदम एकदम एकदम।
यो कानुन सम्मत हुनुभएको छ कि के छ सर? यसमा चाहिँ हामीलाई खुलस्त पारिदिनु न।
अब सर तपाईँले यो बडो महत्त्वपूर्ण क्वेसन राख्नुभयो। अब सुशीला कार्कीको नाम लिनासाथ एउटा मेरो दिमागमा खेल्न थाल्यो, राष्ट्र बाहरूको शासन सत्ताबाट आमाहरूतर्फ अगाडि बढेको अवस्था छ अहिले। यसले गर्दा अब धेरै कुराहरू छन् जुन तपाईँले सुशीला कार्कीको कुरा निकाल्नुभयो। उहाँ प्रधान न्यायाधीश हुनुभयो। प्रधान न्यायाधीशभन्दा अगाडि उहाँले 31 वर्ष वकालत गर्नुभएको हिस्ट्री छ। उहाँ त्यही व्यक्ति हो जो व्यक्तिले खिलराज रेग्मी मन्त्री परिषदमा उहाँ प्रधानमन्त्रीको रूपमा जुन बस्नुभयो, यसलाई असंवैधानिक भनेर ठहर गर्ने व्यक्तिमध्ये एकजना सुशीला कार्की पनि हुनुहुन्छ। उहाँको विचारलाई सलाम छ। र आजको अवस्थामा प्रधानमन्त्री बन्न सक्ने धारा भनेको धारा 76, संविधानको धारा 76। संविधानको धारा 76ले कुनै पनि एङ्गलबाट कुनै पनि केही हिसाबले पनि उहाँ प्रधानमन्त्री बन्न सक्ने अवस्था छैन। उहाँ प्रधान न्यायाधीश भइसकेको व्यक्ति संविधानको धारा 132, 132ले पनि उहाँहरूलाई कुनै पनि सरकारी सेवामा त्यो पदभार ग्रहण गर्नको लागि ग्राह्यता दिँदैन। त्यसैले उहाँ त्यो बन्न सक्ने अवस्था छैन। यो हामीले कानुन र संविधानको आँखाबाट हेर्दा यो गैर संवैधानिक छ। अब सम्पूर्ण व्यक्तिले संविधान नै के हो भन्ने कुरा पनि राम्रोसँग बुझेको हुँदैन। यो वास्तवमा संविधान भनेको एक हिसाबले भनौँ न देश चलाउने वेद जस्तै हो क्या, यो साइन्स हो। अनि व्यक्ति, समाज र राष्ट्रको भलो हित उत्थानका खातिर सञ्चालन, व्यवस्थापन र नियन्त्रण गर्ने एउटा व्याकरण हो संविधान भनेको, त्यस्तो व्याकरण हो। यो व्याकरणको परिधिभित्र उहाँ हुनुहुन्न। यसको मतलब यो व्याकरण तोडेर उहाँ प्रधानमन्त्री बन्नुभएको छ। तसर्थ यो गैर संवैधानिक छ। अरू राष्ट्रपतिको जिम्मा चाहिँ के त भन्दा राष्ट्रपतिले धारा 61 को 3 र 4, 3 र 4 को चाहिँ परिभाषालाई फलोअप गरेर उहाँलाई प्रधानमन्त्री बनाउनु भएको अवस्था छ। अब राष्ट्रपतिको त्यो 3ले राष्ट्रिय एकताका खातिर काम गर्न सक्नेछ, अनि अर्को भनेको प्रवर्धन गर्न सक्नेछ। अर्को धारा उपधारा 4ले, 61 को उपधारा 4ले के भन्छ त? पालना सम्वर्धन गर्नुपर्नेछ राष्ट्रपतिले। उहाँले यो दुईटा धारालाई टेकेर आफ्नो जिम्मेवारी वहन गर्नुभएको छ। ठिक छ, यो किनकि परिस्थिति फरक छ। अहिले हामीले यसलाई यो गैर संवैधानिक हो भनेर अगाडि बढेर कुनै अर्थ छैन, किनकि हामी यसो भनेर अगाडि बढ्ने अवस्था हो भने जेनजीका माग, नारा, सम्बोधन, उनीहरूले गरेका कार्यको संस्थागत गर्नुपर्ने विचार, यसका विपरीत हिसाबले हामी अगाडि बढ्नुपर्ने हुन्छ। हामीले त्यो कदापि गर्नु हुँदैन। तसर्थ यो विशिष्ट परिस्थिति हो क्या। विशिष्ट परिस्थितिको हकमा कहिलेकाहीँ नियम कानुनले पनि काम गर्दैन भनिन्छ। Necessity needs no law, necessity knows no law भनेको मतलब आवश्यकताले कानुन जान्दैन, आवश्यकताले कानुन जान्दैन। अहिलेको आवश्यकता यही हो। अपवादको हिसाबले अगाडि बढेको छ। अब हामीले यसलाई कानुन सम्मत यताउता भन्न पर्ने अवस्था आयो भने यो पश्चगमनतर्फ देश जान्छ, अग्रगमनतर्फ जाँदैन। अनि सुशीला कार्कीले जो फागुन 21 गतेलाई चुनाव घोषणा गर्नुभएको छ, यसलाई सम्पन्न गर्नलाई सम्पूर्ण राजनैतिक दलहरू एकीबद्ध भएर अगाडि बढ्नुपर्ने हुन्छ। यिनीहरूले अरू कुनै किसिमको खेल खेल्नु हुँदैन, किनकि यी सबै पार्टीमा हाम्रो जेनजी पुस्ताको प्रादुर्भाव छ। हाम्रा जेनजी पुस्ताले आफूले सृजना गरेका मान्छे र ती पुराना मान्छेलाई मिलाएर छानेर नै अगाडि बढ्नेछन्। त्यसैले यो चुनाव सम्पन्न गराउनको लागि अगाडि बढ्नुपर्ने हुन्छ। र मैले अर्को यसमा थप्दिएँ, अब मन्त्रीहरू थपिने क्रम छ। मन्त्रीहरू पनि संविधान अनुसार जस्तो मानौँ न, एकजना हाम्रो अनिल सिन्हा श्रीमान पनि थपिनु भएको छ, पूर्व श्रीमान, उहाँलाई पनि संविधानले त्यो छुट दिएको छैन, उही धारा 132 अनुसार नै छुट दिएको छैन। र संविधान बमोजिम अरू जुन व्यक्तित्वहरू, जुन सेलिब्रेटी व्यक्तित्वहरू हुनुहुन्छ, जुन विज्ञ हुनुहुन्छ, आफ्नो क्षेत्रमा जुन प्रादुर्भाव छोड्नु भएको छ, उहाँहरू मन्त्री बन्न ग्राह्य हुनुहुन्छ। उहाँहरूलाई कुनै किसिमले रोकटोक संविधानले गरेको छैन। तर अब प्रश्न यो छ कि संविधान हामीले संवैधानिक हिसाबले अगाडि बढ्ने कि गैर संवैधानिक हिसाबले अगाडि बढ्ने भन्ने हो। यो चिजलाई ब्यालेन्स गरेर अगाडि बढ्नुपर्छ ताकि जेनजीको मागहरू नष्ट नहोस्।
हाम्रो फागुन 21 गते चुनावको कुरा ल्याउनु भयो अघि हजुरले होइन, हाम्रो फागुन 21 गते हुने चुनावको बारेमा चाहिँ कस्तो खालको चुनाव हो, के हुने खालको चुनाव हो, त्यो चाहिँ अलिकति खुलस्त बनाइदिनु न।
अब जुन यो फागुन 21 गते हुने जुन चुनाव छ नि, अब यो तपाईँको संविधानमा नै राजनैतिक पार्टीसँग सम्बन्धित व्यवस्था छ। राजनैतिक पार्टी नहुने हो भने डेमोक्रेसीको कुनै अर्थ रहन्न, संविधानको कुनै अर्थ रहन्न। यी नै व्यक्तिहरू गएर जुन संविधान सभाको चुनाव हो, यो संविधान सभा भन्दा पनि प्रतिनिधि सभाको चुनाव हो यो, यसमा यिनै राजनैतिक दलहरू आउनुपर्ने हुन्छ। अब एक हिसाबले सुनिएको छ हामी चुनावमा जान्छौँ भन्ने हिसाबले सुनिएको अवस्था छ, तर यो यसमा अलिकति संशय गर्न पर्ने अवस्था के छ भन्दा नि, अब यी पोलिटिकल पार्टिजहरूले आफ्नो किताको हाबी हुने नहुने कुरालाई विचार गर्न सक्ने अवस्था रहन्छ। हेर्नुहोस्, अब मुख्य गरेर यो देशमा आजका दिनसम्म रहेको नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी नै हो, यिनै पार्टीहरू हुन्। मुख्य गरेर यी पार्टीहरूले चाहेको अवस्थामा फागुन 21 गते चुनाव हुन्छ। यी पार्टीहरूले नचाहेको अवस्थामा विभिन्न किसिमका बहानाबाजी वितण्डाहरू मचाउन सक्ने अवस्था पनि रहन्छ। यसैमा विदेशी तत्त्व, विदेशी प्रभु शक्तिहरूले पनि खेल खेल्न सक्छन्। यदि यसो हो भने, यसो भएर फागुन 21 को चुनाव हुन नसक्ने अवस्था सिर्जना भयो भने यो मुलुक भ्याकन्ट अवस्थामा जान्छ, गृहयुद्ध मचिन सक्छ, जे पनि हुन सक्ने अवस्था हामीले कल्पना गर्न सक्छौँ। तर नराम्रो कल्पना अहिले नगरौँ कि राम्रोको लागि सबै चिज भएको छ, राम्रै दिशातर्फ हामी उन्मुख हौँ।
त्यस्तो भन्दै गर्दाखेरि जेनजीहरूको एउटा माग चाहिँ मैले देखिरहेको अनुसार चाहिँ के थियो भन्दाखेरि चाहिँ नवयुगको सुरुवात हुनुपर्छ, भर्खरकोले सबै कुराहरू गर्न पाउनुपर्छ भन्ने कुरा थियो होइन, नयाँ व्यवस्था ल्याउनको लागि नयाँ व्यक्ति आउनुपर्छ भन्ने थियो।
हो हो हो,
उहाँहरूको माग अनुसार यो केही पनि भयो जस्तो लाग्दैन नि। जेनजी त आउनु भएन कोही पनि, जेन वाइ पनि आउनु भएन, जेन जेडै सरी जेन एक्सै आउनु भएको अवस्था छ।
राइट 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 राइट,
यसले त मागलाई त झन् अलिकति पछाडि पो पुऱ्यायो कि अरूले फाइदा लिएको हो कि, यसलाई कसरी चाहिँ लिन सकिन्छ?
सही, यस यस। अब हो नै सागर सर, हजुरले एकदम बेस्ट क्वेसन उठाउनु भएको छ। एउटा अँध्यारो चन्द्रमाको छेउमा पनि चाँदीका घेराहरू हुन्छन् सागर सर। अनि अर्को जेनजी यस्तो पुस्ता हो जसले अब विद्वान भनिएका विचार भएका बुढो पुस्तासँग सङ्गत गर्यो। फुलको सङ्गत गरे पछाडि काँडाले त कोतर्छ कोतर्छ। अब के कसरी हुन्छ त्यसलाई सहेर बुझेर आफ्नो प्रतिनिधित्वको प्रादुर्भाव अहिले पनि छर्न सक्ने अवस्था छ। जेनजी पुस्ताले पुरानो विगतलाई दोहोरिन नदिनको लागि सावधानीपूर्वक भूमिका खेल्नुपर्छ। आफू त्यहाँ पुग्नको लागि स्टेक होल्डर र यिनीहरूलाई जसले विचार दिएका छन् पोजिटिभ विचार, पोजिटिभ विचारको सम्प्रेषण गर्ने पुस्ता, यिनीहरूसँग पनि हातेमालो गरेर आफूलाई वैचारिक हिसाबले, लिडरसिपको हिसाबले तयार पारेर मैदानमा उत्रिनु पर्छ। यो अहिलेको पनि आवश्यकता हो, किनकि यस्तै पुस्ता अगाडि आउँदा देश फेरिएको छ। परिवर्तन नै विकासको सूचक हो। त्यसले गर्दा जेनजी पुस्ता आउनुपर्छ। त्यो परिवर्तनको खातिर त्यो परिवर्तन जो चाहिँ पश्चगामी परिवर्तन मात्रै भएर भएन। परिवर्तन त सागर सर, घाटमा भएको लासहरू दिनदिनै परिवर्तन हुन्छन्, दिनदिनै फेरिरहन्छन्, त्यो विकास होइन के। विकास गर्नको लागि विचार मन्थन गरेर अगाडि बढ्नको लागि तत्पर हुनु पर्यो। यहाँ एउटा देखिएको कुरा जेनजी एकजुट नभएको अवस्था रह्यो क्या। मुख्यतया जेनजी एकजुट भएको अवस्था रहन्थ्यो भने यहाँ जुन आन्दोलनमा देखिएका केही लिड गर्न सक्ने अनुहार जो छ यिनले प्रेजेन्टेसन गरेर अहिलेको सरकारमा गएर आफ्नो प्रतिनिधित्व पनि सुनिश्चित गरेर देशलाई अगाडि बढाउन सक्थ्यो। अब सुन्नुहोस् है, अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने जेनजीले भीमकाय परिवर्तन खोजेको छ। भीमकाय लामो समयसम्मको लागि, यो 6 महिनाको लागि, यो रिबन काट्ने कामसम्मको लागि म किन जाउँ भनेर जेनजी नगएको पनि हुनसक्छ, उनीहरूलाई त्यस कारणले रोकेको पनि हुनसक्छ। तर अब दूरगामी प्रभावको लागि जेनजी रेडी भएर बस्नुपर्छ। हुनसक्छ भने पूर्ण रूपमा जेनजी नै आउने गरेर जाने हो भने सत्ताको कायापलट हुन सक्छ। त्यसैले जेनजीलाई विकासको प्रगति पथका थ्योरीहरू, जो सिद्धान्तहरू, जो एजेन्डाहरू यो बोकाएर अहिले नै जुन मैदानमा हामीले खटाउनु पर्छ, यसले नै सम्पूर्ण राष्ट्रको भलोहित गर्छ।
अझ मैले त यो ठट्यौली हिसाबले फेसबुकतिर कतै देखेको थिएँ होइन, कालिज मार्न गएको बाघे मारेछ, अब त्यसलाई घर ल्याउनु कि के छोड्नु, त्यस्तो कुराहरू आइरहेको छ होइन। भन्न खोजेको मतलब चाहिँ जेनजीको माग एउटा थियो, भयो धेरै कुरा, अब के गर्ने के गर्ने भयो जेनजीलाई,
हजुरले एकदम सही सत्य
यो अवस्था आएको हो त जेनजीहरूलाई।
एकदम कता कता यो पनि देखिएको जस्तो लाग्छ। तर अब सुन्नुहोस् न, कालिज मार्न जाँदा बाघ हात पर्यो भने त त्यो त झन् ठुलो सफलता हात पर्यो नि। ठुलो सफलतासँगै के हुन्छ, जिम्मेवारी हुन्छ, दायित्व हुन्छ। अब त्यो त पछाडि हट्ने अवस्थै छैन नि, झन् अगाडि बढ्नु पर्यो, विकासको खातिर अगाडि बढ्नु पर्यो, सम्पूर्णलाई लिएर अगाडि बढ्नु पर्यो नि। कालिज मरेको भए कालिजभन्दा अगाडि बाघ हेरिन्थ्यो होला, बाघभन्दा अगाडि सिंह हेरिन्थ्यो होला, त्यस पछाडि अरू अरू चिज हेरिन्थ्यो होला नि। अहिले त ठुलो सफलता हात परेको छ भने त्यसलाई पश्चगमनतिर फर्किने कुरा भएन कि अग्रगमन कहाँ छ, के छ, अगाडि बढेको छ, बढेको छ, गर्नै पर्यो।
तपाईँको विचारमा जेनजीले लिडरसिप लिन सक्नुहुन्छ जेनजीहरूले?
अभियसली यो सागर सर, यो दुनियाँमा सयौँ वर्षसम्म क्रान्ति आन्दोलन धेरै चिज भए जसले यो लेभलको परिवर्तनको खाका कहिले कोर्न सकेन। यो त जम्मा जम्मी 27वटा घन्टा, 27वटा घन्टामा फैलिएका विचारहरू, त्यहाँ भएका हलचल सम्पूर्ण चिजले निमिट्यान्न पारिदिएको छ। हेर्नुहोस्, भ्रष्टाचारदेखि लिएर सबै चिज तहस नहस पारिदिएको छ। अब मात्रै यो एक हिसाबको वैचारिक निर्देशन हो, यसलाई कागजमा उतार्नको लागि बाँकी छ। कागजमा उतारिसके पछाडि संस्थागत हुन्छ, जेल जान पर्ने मान्छेहरू जेल जान्छन् होला, उनीहरूसँग भएका अझै अपुष्ट जुन सम्पत्तिहरू हुन्छ त्यो सम्पत्तिले त देश बनाउन सकिन्छ नि, जलेका सिंहदरबार अदालतहरू बनाउन सकिन्छ नि, सम्पूर्ण कार्यपालिका चेन्ज गर्न सकिन्छ नि। त्यसैले गर्दाखेरि जे भएको छ यो भयङ्कर भएको छ, विराटमान भएको छ, भीमकाय भएको छ, यो ठुलो उपलब्धि हो, सानो उपलब्धि यसलाई आकलन गर्नै हुन्न।
कति हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि उहाँहरूको फेसबुकमा देखिन्छ, भिडियोहरू आउँछ होइन, फेसबुक लगायत सोसियल मिडिया युट्युबमा उहाँहरूले दिइरहेको स्टेटमेन्टहरूमा जेनजी भनेको आतङ्कवादी भनिदिनुहुन्छ उहाँहरूले होइन। यस्तो स्टेटमेन्टहरूले गरेर त झन् जेनजीलाई उत्तेजित बनाइरहेको हो कि
हो,
बेकराल रूप लिन सक्ला कि यसले त झन् भोलिको दिनमा?
एउटा के हुन्छ भने Sagar sir, there is no rose without thorn भनिन्छ क्या है।
काँडा नभएको गुलाब हुँदैन क्या। अनि जेनजी पनि मान्छे नै हो, उसमा राम्रो विचार पनि छ, नराम्रो विचारको प्रादुर्भाव पनि हुन सक्छ नि। ल मानौ न, हामीले ती विकराल रूपहरू त हेऱ्यौँ त्यो आन्दोलनमा, एक दुईजनाले चुटिरहेको अवस्थामा अर्को जेनजी गएर नचुट भनेको अवस्था छ, कानुनको शासन मान्नुपर्छ रोक भनेको अवस्था छ। त्यसैले गर्दा एकै किसिमको विचार एकैचोटि आउँछ भन्ने काहीँ केही छैन। कसैले भत्काइराख्दा भत्काउन रोक्ने तत्त्वहरू पनि त्यहाँ थिए नि, ती पनि त जेनजी नै हुन् नि।
हो,
यसले गर्दा अब अर्को कुरा के छ भने उत्तेजित बनाउने तत्त्वहरू पनि छ यो देशमा। अब उत्तेजित नबनाइकन युद्ध रचिन्न, रणभूमिमा पुगिन्न, गृहयुद्ध हुन्न। अब यो गराइराख्न सके पनि त्यहाँ खेल्ने तत्त्वहरू, आफ्नो बिजनेस गर्ने तत्त्वहरूले गरिरहेका हुन्छन्। कसैलाई हतियार बेच्नुहुन्छ, कसैलाई जमिन लुट्नु छ होला, कसैलाई सम्पत्ति लुट्नु छ होला, कसैलाई दस्तावेज जलाउनु छ, अनि अभियसली कसैलाई जेल फोड्नु छ, जेलबाट निस्किएर अरू विदेश जानु होला, के होला कसो होला, यावत तत्त्व छन् जसले चाहिँ जेनजीलाई उचालिराखेका छन्।
कसैलाई जेलबाट निस्किनु छ होला।
किनकि जेनजीसँग तातो रगत छ नि त, उनीहरू जे भन्यो त्यो गर्न सक्छन् नि, त्यो शक्ति क्षमता राखेर आएका छन्। त्यसैले खेलाउन खोज्नु सामान्य हो। यसकारण जेनजीलाई लिडरसिप चाहिन्छ, जेनजीलाई वैचारिक हिसाबले सचेत गराउन आवश्यक छ र राष्ट्र बनाउने एजेन्डाको भारी बोकाउन जेनजीलाई आवश्यक छ। त्यो अनुसार उनीहरू हिँड्नै पर्छ देश बनाउनको खातिर।
हजुर कानुन व्यवसायी भएको हिसाबले भन्दै गर्दाखेरि चाहिँ यो विभिन्न व्यक्तिहरूको घरबाट धेरै धेरै यो स्रोत नखुलेका सम्पत्तिहरू, सायद स्रोत खुलेको छैन उहाँहरूको होइन, त्यो बराबरको धेरै धेरै पैसै अरू लगायतका सम्पत्तिहरू देखिएको छ उहाँहरूलाई। तर उहाँहरूको अफिसियल सचिवालयबाट त यो चाहिँ फेक हो भनेर भन्ने कुराहरू आइरहे तापनि कस्तो खालको कारवाही हुनसक्छ उहाँहरूलाई यदि त्यो कुराहरू चाहिँ प्रुफ हुन्छ भने? प्रुफ त भइसकेको छ तैपनि।
अब यसलाई मिहिन हिसाबले हेर्नुपर्छ। जस्तो हामीले क्यामेरा, सर्ट क्लिप्सहरू यिनीहरूमा त पैसाहरू डढेको, आगो लागेको, जलेको त देखेकै हो। केही पैसाहरू हावामा उडिरहेका थिए, विदेशी डलरहरू पनि थिए, यो सबै हामीले देखेकै हो। अब यी शुद्ध सम्पत्ति होइनन्, यो शुद्ध विशुद्ध रूपमा कर तिरेर कमाएका सम्पत्तिहरू होइनन् जुन बुढो पुस्ताका नेताहरूले जम्मा पारेर राखिएको अवस्था छ। अब यही व्यवस्थामा यसै गरेर अगाडि बढ्यो भने भोलिका दिनमा पनि यही हुन्छ, फेरि ट्र्याक यही नै हो, हुने यही नै हो। अब रह्यो यो के कसो गर्दा के कसो हुने कानुनी हिसाबले अगाडि बढ्दाखेरि विदेशी डलरदेखि लिएर घरमा हुनु भनेको त विदेशीको एजेन्डा बोकेको हो नि। त्यो विदेशीको एजेन्डा खरिद उनीहरूसँग किनेर पैसामा बिकेको न हो। अब जे जति जोगिएको पैसा छ सकिन्छ नियमन गरेर ती पैसाहरूलाई ल्याएर देश बनाउने काममा खर्च गर्नुपर्छ, एउटा कुरा। र यो जे जसरी प्रमाणित हुन्छ, यो प्रमाणित भइसके पछाडि पूर्ण रूपमा यिनीहरूलाई मुद्दा हालेर, मुद्दा चलाएर, छानबिन अनुसन्धान गरेर प्रमाणित गराएर कालो कोठरीमा छिराउनै पर्छ। यसको अरू विकल्प छैन। र हामीले कालो धन भनेर यसलाई नै जलाएर अगाडि बढ्दाखेरि कुनै देशकै विनाश हुने हो। यो गर्न आवश्यक छैन। यो यदि यो पैसा छ भने त देश निर्माणमा लगाउन, देश निर्माणमा लगाउनु पर्छ भोलिका दिनमा। तर यिनीहरूलाई सजाय अनिवार्य हुनुपर्छ है। यो सजाय भएन भने जेनजीको माग, नारा, आन्दोलन केही पनि सफलता उन्मुख हिसाबले अगाडि बढ्न सक्दैन। त्यही भएर यिनीहरूलाई भित्र छिराउनुपर्छ, प्रमाणसहित छिराउनुपर्छ। यो भयो भने अब आउने अब आउने जुन जेनेरेसन आउँछ, जुन पार्टी आउँछ, जे आउँछ, जसो आउँछ, उसले शिर ठाडो पारेर भोलिका दिनमा म भ्रष्टाचार गरौँला भनेर बस्न नसकोस्। यहाँ देखियो त के त, यही पैसा चुनावमा लगानी गरेर फेरि आफू जुन भ्रष्टाचार गर्ने ठाउँमा आएर बस्ने। अब यत्रो पैसा लगानी गरेको छ भने उसले फेरि पनि भ्रष्टाचार गर्छ, यसमा दुई मत छैन।
छैन,
त्यही भएर यसको क्रमभङ्गता गर्नु नै ठुलो कुरा हो, यो नै हाम्रो सफलता हो भन्ने हिसाबले अगाडि बढ्नुपर्छ।
भण्डाफोर भयो भन्ने कुरा भयो।
अभियसली भण्डाफोर 100% भएको छ नि, देखेका छन् उनीहरूले, होइन भनेर उनीहरूको एउटा सानो तर्क र यत्रा क्यामेराले खिचेका चिजहरू तराजुमा जोखाउन न्यायालयले त जोख्छ नि त, त्यो जोखेर कल्पे पोइना पारे यस्तो लिगल म्याक्सिम कसुर अनुसारको सजाय हुनुपर्छ। त्यसरी पैसा राख्न पाइँदैन। तपाईँ हाम्रो लिगल पैसा ब्याङ्कमा हुन्छ, हामीले कर तिरेका हुन्छौँ, त्यो अनुसार रगत पसिनाको भ्यालु हामीले बुझ्छौँ, त्यो अनुसार हामी जुन ठाउँमा छौँ त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ। तपाईँ हाम्रो पुस्ताले यो लेभलको भ्रष्टाचार कुनै एङ्गल कहिले पनि गर्नु हुँदैन, गर्न दिनु हुँदैन।
तपाईँको विचारमा नयाँ पुस्ताले खोजेको परिवर्तन थियो, जुन परिवर्तन पाएको छ अहिले, उहाँहरूले साँच्चीकै राम्रो काम गर्न सक्नुहुन्छ होला त कि यो व्यवस्थाले दिन्छ कि दिँदैन होला त उहाँहरूलाई काम गर्नलाई?
एउटा कुरो सर, व्यवस्था कहिले पनि नराम्रो हुँदैन। हजुरले सुन्नुहोस् है, व्यवस्था कहिले पनि नराम्रो हुँदैन। त्यो व्यवस्थामा भएका जुन विचारहरू हुन्छ नि, ती विचार पनि कहिल्यै नराम्रा हुँदैनन्। मात्रै यो हो कि ती विचार, ती व्यवस्थालाई चलाउने मान्छेहरू भ्रष्ट, नराम्रो भए, गतिहीन भए, विशृङ्खल भए, यावत कुराहरू हुन्। व्यवस्था जस्तो मानौँ न, मलेसियामा सम्भवतः मलाई लाग्छ राजा छन्, मलेसियाको विकास भएकै छ। अरबियन कन्ट्रीहरूमा राजाहरू छन्, विकास भएकै छ। भारत ठुलो लोकतन्त्रको देश हो, त्यहाँ पनि विकास भएकै छ। अमेरिका प्रजातन्त्रको देश हो, त्यहाँ पनि विकास भएकै छ। चाइना साम्यवादी देश हो, त्यहाँ पनि विकास भएकै छ। रसियामा विकास भएको छ, नभएको अवस्था त होइन नि त। यी सबै देशका व्यवस्थाहरू फरक फरक छन् क्या। काहीँ गणतन्त्र छ, काहीँ राजतन्त्र छ, काहीँ प्रजातन्त्र छ, काहीँ लोकतन्त्र छ। सबै देशका व्यवस्थामा देश विकासको प्रगतिपथमा अगाडि बढेको बढेछ। हाम्रोमा किन हुन सकेन त? हाम्रोमा यसलाई लिड गर्ने व्यक्ति नै खराब छन्, व्यक्ति नै गलत छन्। त्यस कारणले जस्तै व्यवस्था भए पनि त्यो ठाउँमा हो स्वच्छ छवि भएको युवा पुस्ता, जेनजी पुस्ता, अझै निखारिएको अनुहार जेनजी पुस्ता एउटा विकसित लिडरसिप भएर अगाडि बढ्न सक्यो भने यसले परिवर्तनको काजुली फेर्छ फेर्छ। जस्तो एउटा मैले इक्जाम्पल दिएँ यहाँलाई, अहिले नेपाल जुन बलिरहेको छ, भत्ती पोलिरहेको अवस्थामा जुन अहिले छ, जापानमा हेर्नुहोस् न, अब हिरोसिमा र नागासाकीमा फ्याटम्यान र लिटल बोय भन्ने जुन एटम बम हानियो नि, हानिसके पछाडि जापान ध्वस्त भयो। जापान त एउटा सिद्धिएको मरेको ध्वस्त भएको देश हो नि त। त्यहाँका लिडरहरू म 18 घन्टा काम गर्छु, तिमीहरू पनि 18 घन्टा काम गर भनेर slow and steady wins the race भन्ने शैलीमा त्यो देशलाई फेरेको अवस्था होइन।
हो।
कुनै समय नेपाल पनि त्यस्तै थियो, जापानकै जस्तो अवस्थामा थियो। आज नेपाल मरणासन्न भएको अवस्था छ। यो गर्ने भनेको व्यवस्थाले होइन, लिडरले हो। व्यवस्था सबै राम्रो हुन्छ, सबैले राम्रो नारा नहाले जनताले कसरी भोट हाल्छन्? सबैकोमा राम्रो नारा हुन्छ, तर बिन्दु बिन्दुमा सृजित विचार कार्यगत स्थलमा प्रकाशित भयो भने मात्रै त्यसले विकासको काँजुली फेर्छ। यो गर्न सक्ने भनेको जेनजी नै हो। जेनजी पुस्ताले यसको लिडरसिप गर्नुपर्छ। यही हो।
अस्तिको मुद्दामा अलिकति बढी उठेको शब्द के अरे मुद्दा चाहिँ, अस्तिको आन्दोलनमा अलिकति बढी उठेको मुद्दा चाहिँ एउटा संविधानको बारेमा पनि थियो। संविधानलाई चाहिँ संशोधन गर्ने कुरा थियो। एउटा अर्को एउटा पक्षले चाहिँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि संविधानलाई चाहिँ खारेज गर्नुपर्छ, यस्तो यस्तो तर्कहरू आइरहेको थियो।
यस,
यसको बारेमा चाहिँ हजुरले कानुन व्यवसायी भएको हिसाबले भन्नुपर्दा के भन्नुहुन्छ यसलाई?
सही हो।
एउटा पोस्ट मोडर्न फिलोसफी छ यो कानुनमा, no interpretation is vital or final to express the fix meaning. यसको मतलब यथार्थ अर्थ, अहिले कुनै चिजको यथार्थ अर्थ लगाउँदा पनि पछाडि त्यसको मिनिङ फरक हुन सक्छ, कहिले पनि यसको अन्तिम मिनिङ हुन सक्दैन भन्ने नै हो। अब जुन संविधान संशोधनको कुरा आयो, हुनसक्छ धारा 274 होला संविधान संशोधन। अब संविधान संशोधनको हकमा कुरा गर्दा अब विभिन्न किसिमका विदेशी विद्वानहरूको पनि ऊ छ, जस्तो अम्बेडकर भयो होइन, अनि केशवानन्द भारती लगायतका विभिन्न किसिमका हामीले यसका थ्योरीहरू पढ्नुपर्ने हुन्छ होइन। अब जस्तो मानौँ न, संविधान संशोधनको हिसाबले संविधान पूर्ण रूपले संशोधन हुन सक्दैन, बेसिक स्ट्रक्चर कहिले पनि संशोधन हुन सक्दैन, संविधानको बेसिक स्ट्रक्चर संशोधन हुन सक्दैन। त्यो बाहेकको खारेजी गर्नुपर्ने कुनै बुँदाहरू भए, संविधानको धाराको अधीनमा रहेर कुनै धारालाई संशोधन गर्नुपर्ने भए यस्ता किसिमका केही चिजहरू संशोधन गर्न सकिने अवस्था रहन्छ। तर हो यसको लागि सम्पूर्ण पोलिटिकल पावर फोर्सहरू जो जे जति छन् उनीहरू एकै ठाउँमा उपस्थित भएर गरे पो यो हुन्छ, किनकि यो त यो एक्जिस्टिङ पोलिटिकल दलहरूको पोलिटिकल डकुमेन्ट हो क्या। संविधान भने त पोलिटिकल डकुमेन्ट नै हो। जस्तो मानौ न, संविधान लेखिन्छ नि इन्भर्टेड कमाभित्र हुन्छ क्या। इन्भर्टेड कमा भनेको त्यहाँ जुन विचार राखिन्छ नि, ल मानौ 200-300 पानाको त त्यो इन्भर्टेड कमाभित्रको विचार न हो। रुल एन्ड रेगुलेसन हुन्छ, सबै चिज हुन्छ, त्यो अनुसार नियम कानुन पालना गर्ने नै हो। मानौ न, बेलायतमा त संविधान छैन नि होइन, अलिखित भनौँ, बेलायतमा संविधान छैन। अब यो रहेछ के भन्दा बनाउने भनेको रुल गर्नको लागि रहेछ क्या, नियम कानुनमा बाँध्नको लागि रहेछ। उसले आफूले बनाएको छैन बेलायतले, तर अरूलाई बनाइदिएको छ, अरूलाई शासन गर्नको लागि बनाएको जस्तो भयो। तर यो पनि पोजिटिभ चेन्जको लागि भए एकदम ठिक छ, राम्रो छ। यो संविधानको जुन धाराहरूमा जुन अमेन्डमेन्टको जुन प्रश्न आयो, यो अमेन्डमेन्ट भनेको व्यक्ति, समाज र राष्ट्रको भलोहित उत्थानका लागि जेनजीले उठाएका विचार, जेनजीले अरू पुस्तासँग लिएको विचार जुन एकै ठाउँमा राखेर विकासको प्रगति पथमा लान सकिन्छ भने यो सम्पूर्ण नागरिक समाज, विद्वान, बुद्धिजीवी सबैका विचारहरू लिएर यसलाई ट्र्याकमा लान सकिन्छ भने त्यो अमेन्डमेन्ट गर्दा हुन्छ। संविधान नै खारेज गर्नु चाहिँ ठिक होइन, भन्ने कुरा हाम्रो हो।
उचित होइन 31 वर्षसम्म कानुन व्यवसायी भएर काम गर्नुभयो अनि प्रधान न्यायाधीश पनि हुनुभयो सुशीला कार्की, हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीज्यू। उहाँले चाहिँ संसद विघटन गर्दाखेरि भयो, तर हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त संसद विघटनको कुराहरू ल्याउनु भएको थियो, तर सर्वोच्चले खारेज गर्यो होइन। यसलाई चाहिँ के भन्न मिल्छ? र अहिले पनि फेरि अहिले भएको संसद विघटनलाई लिगल मानिन्छ कि मानिँदैन होला? सर्वोच्च त बन्दैछ, हुँदैछ होइन।
यहाँले दुईटा महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। अब केपी शर्माले हाउस डिजोल्युसन गर्दाखेरि त्यो ग्राह्य नहुने, अब सुशीला कार्कीले गर्दा चाहिँ त्यो वैध हुने, त्यसले भ्यालिडिटी पाउने भन्ने जुन कुरा गर्नुभयो नि, अब यसलाई परिस्थिति, वरपरको परिस्थिति, म्यान्डेट के छ, अनि यो क्रान्तिले के भनिरहेको छ, त्यो बेलाको माग थियो थिएन, यी सबैलाई मध्यनजर गर्नुपर्ने हुन्छ। जस्तो अब भूतपूर्व प्रधानमन्त्री भनौँ केपी शर्मा ओलीले जुन डिजोल्युसन गर्नुभयो, हाउसको डिजोल्युसन, अधिकांश संसदमा भएका दलहरूको विचार भावना विपरीत थियो। त्यहाँ हुने व्यक्ति व्यक्तित्व भने त कानुन बनाउने मान्छे नै हुन् नि।
उनीहरूले धेरै हदसम्म त कानुन बुझेकै हुन्छन् नि। एउटा व्याख्याको प्रश्न मात्रै हो। अब अन्तिम व्याख्याताको रूपमा सर्वोच्चले बोल्ने हो क्या। अन्तिम व्याख्याता भनेको सर्वोच्च हो। अब सर्वोच्च संस्था भए पनि त्यहाँ त मान्छे हुने हो, मान्छेले नै गर्ने हो। अहिलेको माग, परिस्थिति, समय के छ, कसो छ, उहाँहरूले पनि आङ्कलन गरेर शब्द शब्द फिलोसफी सम्पूर्ण चिज हेरेर व्याख्या विस्तार गर्ने हो। विदेशमा के कस्तो प्र्याक्टिस भएको छ, यी संविधान भएका देशहरूमा कसरी अगाडि बढेको छ, बेस्ट फिलोसफी हेरेर डिसिजन गर्ने अवस्थामा केपी शर्मा ओलीको त्यतिखेर पुनर्स्थापना भएको, त्यो हाउस डिजोल्युसन जुन गरेको अवस्था छ, भङ्ग नभएर पुनर्स्थापना भएको अवस्था थियो भने अहिलेको अवस्था बिल्कुलै फरक छ। यसलाई कानुनका कुनै पनि व्याख्या विश्लेषणमा जतिजना मान्छेले हेर्छन् फरक फरक एङ्गलबाट फरक फरक चिज देखिन्छ, एउटै देखिँदैन क्या कहिले पनि। त्यही भएर मेनी मेन मेनी माइन्ड हुन्छ। अनि अहिलेको वस्तु स्थिति परिस्थिति सबै चिजलाई हामीले मूल्याङ्कन गर्दा, मध्यनजर गर्दा अहिले उहाँ पूर्ण रूपले अपवादात्मक परिस्थितिमा हुनुहुन्छ अनि आवश्यकताको सिद्धान्त अनुसार चल्न पर्ने अवस्थामा हुनुहुन्छ। अनि अर्को एउटा कन्टिन्जेन्ट थ्योरी भन्ने छ क्या, सशर्त सिद्धान्त, यो अवस्थामा चल्न पर्ने देखिएको कारणले बाई चान्स लु मानौँ यदि उहाँ यसरी नचल्दा, विघटन नगर्दा यो अहिलेको अवस्था सृजना हुन सक्थ्यो कि सक्दैन थियो? मानौँ यति नगर्दै गयो विदेशी सेना आएर यहाँ परेड खेल्थ्यो कि, त्यो हुँदा के हुन्थ्यो? हामी त राज्यविहीन हुन्थ्यौँ होला नि, अथवा सैनिक शासन चल्थ्यो कि? सैनिक शासन चल्दा आजका दिनमा हामीले जे जति आवाज उठाएका थियौँ ती सबै त कटौती हुन्थ्यो नि, हाम्रा हक अधिकारका कुराहरू कटौती हुन्थ्यो नि। ती र त्यस्ता चिजलाई हेर्दा भ्यालिडिटी पाउनु पर्ने हो कि भन्ने मेरो मान्यता रहन्छ। यही नै हो, यो दुईटा बिचको फरकलाई हामीले यसरी हेर्न सक्छौँ। विभिन्न मान्छेले विभिन्न एङ्गलबाट हेर्न सक्छन्, तर मुख्य र महत्त्वपूर्ण क्वेसन के हो भने देशले के गर्दा निकास पाउँछ? यो देश निकासीको लागि हो, यो गृहयुद्धबाट जोगाउनको लागि हो, विदेशी सेनाहरूको परेडबाट जोगाउनको लागि हो, सैन्य शासनको उदय हुन सक्ने सम्भावनालाई जोगाउनको खातिर हो। देखिने कुरा यो हो।
अन्तिममा, अब हामी अन्तिम अन्तिममा पनि छौँ।
हजुर,
अन्त्यमा हाम्रो जेनजी पुस्तालाई हजुरले कस्तो खालको चाहिँ सल्लाह सुझावहरू दिन चाहनुहुन्छ? यो मागहरूलाई कसरी अगाडि बढाउन अनुरोध गर्नुहुन्छ हजुरले?
अब जेनजी पुस्ता जुन एउटा बलियो पुस्ता, रक्तिम पुस्ता, एनर्जेटिक पुस्ता, यो पुस्ता यसले जे चिज उठायो यसलाई यसो हेर्दाखेरि कस्तो देखिन्छ भन्दा नि, सूर्य पूर्वबाट उदाएर पश्चिम पुग्छ, यो भनेको सूर्य पनि घुम्दो रहेछ भनेको जस्तो देखियो क्या। तर वास्तवमा सूर्य घुमेको होइन कि पृथ्वीले परिक्रमा गरेको अवस्था रह्यो हो। यसलाई हामीले यसरी नै हेर्नुपर्छ। जेनजी पुस्ताले हत्या, हिंसा, आतङ्क, जलाउने काम, लुटपाट, कुटपिट यताउता काहीँ केही गरेको होइन है, यो गरेको होइन। त्यसैले जो गर्ने समुदाय, पुस्ता, त्यहाँभित्र पसेका अपराधीहरू छन्, यिनीहरूलाई नियम कानुनको दायरामा ल्याउनुपर्छ। र जेनजी पुस्तासँग भएको जुन विचार छ, यो जेनजी पुस्तासँग भएको एउटा विचार, यो जुन अहिले उसँग आएको आँट, हिम्मत, साहस, विश्वास, जोसले मात्रै पनि काम गर्दैन। जस्तो मानौँ न, पानी बन्नको लागि अक्सिजनको दुईटा अणु र हाइड्रोजनको एउटा अणु चाहिन्छ, त्यो छुट्टा छुट्टै भयो भने पानी बन्दैन क्या। हो, त्यसले गर्दा जेनजी पुस्ताको विचार र उसले लिएर जान सक्ने अरू पुस्ता अनि व्यक्ति, समाज, राष्ट्रको विचारलाई सँगै लिएर गयो भने त्यो चाहिँ त्यसले वास्तवमा काम गर्छ। त्यसले गर्दा व्यक्ति, समाज र राष्ट्रको भलोहित उत्थानका खातिर सम्पूर्ण विचारलाई एकत्रित गरेर जेनजी पुस्ताले सिकोस्, सृजनात्मक विचार धारणा गरोस्, बुझोस्, अध्ययन गरोस्, खोजोस्, अनुसन्धान गरोस्, सबै चिज गरेर कार्य रूप दिने हिसाबले विचारको मन्थन गरेर देश चलाउने ठाउँमा आएर देश चलाओस्। यो नै जेनजी पुस्ताले गर्ने अन्तिम कार्य नै यो हो। जेनजी पुस्ताको लिडरसिपमा नेपालको मुहार फेरिनुपर्छ, यो नै हो अन्तिम कुरा। अब जाँदा जाँदै we are poor but our minds and hands are not, so that friends we have hands to change this world. Thank you.
हुन्छ राजन सर, हजुरले यहाँसम्म आएर हामीलाई चाहिँ आफ्नो व्यस्त समयको बावजुद पनि आफूलाई लागे बुझेका कुराहरू चाहिँ सेयर गरिदिनु भयो, हाम्रो अडियन्सहरूलाई पनि सेयर भयो यो कुराहरू होइन। हजुरलाई धेरै धेरै धन्यवाद सर।
हजुर हस्, धन्यवाद, मलाई समय दिनुभएकोमा विशिष्ट धन्यवाद।